नमस्ते यहाँहरू सबैजनालाई। आज चाहिँ हामी यो मलेसियाको पाहाङदेखि केएलतिर फर्किँदैछौँ। बाटो चाहिँ एकदम यहाँको चाहिँ अहिले राया परेको कारणले आज चाहिँ मान्छेहरू पुरा घर जानलाई बाटो चाहिँ एकदम जाम छ, एकदम भिड छ। उता पाहाङदेखि यता केएलतिर आउने बाटो चाहिँ एकदम सुनसान छ भने यतादेखि केएलदेखि पाहाङ जाने बाटो चाहिँ यति धेरै जाम छ कि हेर्नुहोस् त, कति धेरै जाम छ यहाँनिर। यहाँ होइन, यो त धेरै कति 5, 10, 12 किलोमिटर चाहिँ जाम छ यहाँ, पछाडिदेखि धेरै पछाडिदेखि जाम छ। आज चाहिँ हामी पाहाङ गएको थियौँ कामको सिलसिलामा, बाटोमा अहिले चाहिँ हामी फर्किरहेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब नेपालकै जस्तै बाटोहरू चाहिँ पुरै पहाडको बिचमा छ यो बाटो चाहिँ, डाँडा काँडा देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर। यति धेरै जाम छ कि आज। यहाँ चाहिँ अहिले यो मलायु जातिको, यहाँ मलेसियाको मलायु जातिको चाहिँ एकदम राया, यिनीहरूको चाहिँ अहिले हुन्छ नि गोरुहरू, अब हाम्रो नेपालमा त काटेर खाँदैन, तर यहाँ चाहिँ अब उनीहरूको चाहिँ एकदम हाम्रो खसी भने जस्तै उनीहरूको चाहिँ गोरु हो, गोरुहरू पुरै काटेर खाने चाड अरे क्या उनीहरूको राया, त्यही भएर एकदम बाटो चाहिँ जाम भएको अवस्था, एकदम धेरै जाम छ यहाँनिर चाहिँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँले, यो चाहिँ ठ्याक्कै केएलदेखि हामी उता पाहाङ जाँदाखेरि चाहिँ यही सुरुङ छिर्दै जानुपर्छ, यो सुरुङ क्रस गरेर जानुपर्छ।
भएन भने आज धेरै ठुलो पो हुन्छ त, धेरै लामो लामो हुन्छ त।
यो सुरुङदेखि अहिले चाहिँ हामी पाहाङदेखि आउँदाखेरि केएलतिर छिरिरहेछौँ भने जस यसको अर्को साइडमा चाहिँ राइट साइडमा चाहिँ केएलदेखि उता पाहाङ छिर्ने चाहिँ सुरुङ हो। एकदम लामो त त्यति साह्रो धेरै छैन, लामै भन्नुपर्छ।
कहाँको अरे?
गाडीको स्पिड पनि धेरै छ, त्यही कारणले यसलाई चाहिँ लामै भनिन्छ।
अनि पाहाङको यही त हो नि, पाहाङ पऱ्यो त। त्यही त पाहाङ छिर्ने यो यहाँबाट छिर्न सर उता पाहाङ हो त।
अब हामी यहाँ गाडीको एकछिन हिँडेको, गाडीभित्र भएको कारणले, गाडी स्पिड भएको कारणले चाहिँ छोटो देखियो, तर यो लामै छ।
उतापट्टि अर्को पट्टि पनि छ खाना त।
यहाँदेखि चाहिँ दुईवटा बाटो छुट्टिन्छ, एउटा चाहिँ ग्यान्टिङ हाइल्यान्ड जाने बाटो र एउटा चाहिँ यता पाहाङ
के अरे सुँगै बेसी है, सुँगै बेसी
अनि तरङ्गानो कलन्तान जाने बाटो छुट्टिन्छ। यो जाम भनेको चाहिँ तपाईँको पछाडि पनि लगभग 1 किलोमिटर पछाडि पनि छ र अगाडि पनि धेरै अगाडि जामसम्म जाम छ भन्ने
राया हो त अनि रायामा सबैजना
Semua orang mau balik kampung lain macam apa?
सुनिरहेको छौँ हामीले।
बाले काम्पुङ।
बाटो चाहिँ एकदम यहाँ चाहिँ फेरि ओह्रालो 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 टाइपको छ बाटो चाहिँ, गाडी पुरै जाम छ। हामी चाहिँ आज फर्किरहेको छौँ, पाहाङ गएको थियौँ कामको सिलसिलामा। अब पाहाङदेखि चाहिँ अहिले हामी हाम्रो कम्पनीतिर जाँदैछौँ। मैले यो हामी पाहाङदेखि आउँदाखेरि बाटोमा देखेको दृश्य चाहिँ कैद गरेर हजुरहरूलाई देखाइरहेको छु।
Pernah saya kampung
देख्न सक्नुहुन्छ यहाँ पनि एकदम धेरै जाम छ। जस हाम्रो राइट साइडमा, हाम्रो साइड चाहिँ एकदम खुल्ला छ, राइट साइड चाहिँ एकदम जाम छ। यो उनीहरूको चाडको कारणले गर्दाखेरि यस्तो भएको हो।
Lagi itu dia orang mati ada tinggal double
अब यहाँदेखि चाहिँ हामी लगभग 20 kilometre जाँदाखेरि चाहिँ हामी हाम्रो कम्पनीसम्म पुग्छौँ होला।
semua
जाँदैछौँ बाटोमा। हेर्नुहोस् त हाम्रो साइडमा कुनै गाडीहरू छैन, तर अर्को साइडमा चाहिँ हेर्नु यति धेरै जाम छ कि यस्तो जाम भयो भने चाहिँ एकदम गाह्रो हुन्छ यात्रा गर्ने अब हुन्छ नि मान्छेहरूलाई।
Bila sampai ini Ini satu saja ada jalan.
के गर्नु, आज घाम पनि लागेको छैन दिन त्यति साह्रो, हल्का हल्का अब मधुरो मधुरो पानी पर्ला पर्ला जस्तो भएछ।
Ikut hutan lah. Maksud ikut hutan.
तर यहाँ चाहिँ एनी टाइमै पानी पर्छ मलेसियामा चाहिँ, अरू ठाउँ जस्तो होइन।
Motor kan. Kita kecil lah. Klinik depan rumah. Dengan anak. Kalau tidak dengan
यहाँ चाहिँ गाडीहरू पार्किङ गरेको छ, सानो क्यान्टिन जस्तै।
Jalan.
एकदम रमाइलो छ यो ठाउँ। बाटो पनि एकदम रमाइलो पनि फ्राकिलो पनि छ क्या बाटो चाहिँ फेरि। अब चाहिँ हामी जाँदैछौँ। अब हामी कम्पनी पुग्नलाई जस्ट आधी घन्टा 45 मिनट लाग्छ यहाँदेखि।
Pandai kata यार, यार।
हामी केल नछिरिकन केलको बाहिर बाहिरै हुँदै कम्पनी जान्छौँ।